साथीहरू, good morning, welcome to my new vlog। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु भन्दै यो भ्लग चाहिँ आज थर्ड भ्लग बनाएर आएको छु होइन। अनि म चाहिँ आज बाह्र हिँडिराखेको, अहिले चाहिँ ठ्याक्क 7, 7:30 भयो होला। यस्तो घाम छ है साथीहरू, यहाँ हेर्नु न, म पसिनाले रातो नै रातो भइरहेको छु। अनि अब ठ्याक्क 7:30 बजे घरबाट हिँडेको होइन, घरभन्दा अलिक माथि आइपुगेँ। अनि माथि कति बजी पुग्छु, लास्टै उकालो हिँड्नलाई एउटै सकिँदैन, घाम पनि लागिरहेछ, गर्मी त्यस्तै छ। अनि छोटो छोटो क्लिप बनाउँछु है त साथीहरू, बाई बाई। यहाँ चाहिँ हेर्नु साथीहरू, यस्तो राम्रो भ्यू देखिरहेछ, किनभने बिहानै 7 बजे बनाएको छ नि त, अनि त्यही भएर हेर्नु कस्तो राम्रो हिमाल देखिएछ कि, तर हिमाल चाहिँ देखिएको छ, तर यहाँ क्यामेरामा चाहिँ अलिक मजाले देखिएको छैन होइन। यस्तो राम्रो हेर्नु न, ऊ बादल पनि लागिरहेछ, त्यही भएर अलिक हिमाल देखेको छैन, तर बिहान बिहानै चाहिँ यस्तो राम्रो देखेको रहेछ। अनि मैले ठ्याक्कै एउटा जाँदा जाँदै एउटा भिडियो बनाइहालेको होइन साथीहरू। साथीहरू, म चाहिँ अब बाह्रको जङ्गल आइपुग्न लागेँ। यस्तो गर्मी छ नि, आमामामा, के साह्रो रातो भएको म, यति धेरै रातो भएको छ नि साथीहरू। अनि म चाहिँ अब बाह्रको जङ्गल पुग्न लागेँ। अहिले चाहिँ यस्तो बादल लागिरहेछ, कुहिरोहरू, अनि घाम लागेको छैन, घरिघरि घाम लागिरहेछ, तर गर्मी चाहिँ पुरै हप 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 आइरहेछ क्या होइन। अनि उफ, अहिले कति बज्यो हामी बाह्रको जङ्गल? 9 बज्न लागिसक्यो। हामी यति ढिलो भन्दा नि उकालोमा हिँड्न नसकेर। अब बाह्रको जङ्गल पुगेपछि चाहिँ शीतल हुन्छ अनि छिटो पुगिन्छ होला, 20-25 मिनट जति लाग्छ होला बाह्रको जङ्गल काट्नलाई। अनि म बाह्रको जङ्गल पुगेपछि पनि भ्लग बनाउँछु। अहिले चाहिँ अलिक शीतल भएको छ हेर्नु साथीहरू। अनि यहाँ चाहिँ होइन साथीहरू, म बाह्रको जङ्गल पुग्ने बेलामा कि यस्तो रातै होइन, यस्तो राम्रो थियो कि यहाँ चाहिँ यो हामी चाहिँ घाउरुङ कि के भन्छौँ यसलाई, तर तपाईँहरूले के भन्नुहुन्छ कमेन्टमा लेखिदिनु ल। अनि यस्तो राम्रो थियो कि होइन, अनि एउटा भिडियो युट्युबमा हाल्नु पऱ्यो भनेर एउटा भिडियो लिएको थिएँ। हेर्नु न, यस्तो राम्रो छ, रातो रातो रातै थियो क्या है, अझ भित्रभित्र कति धेरै रातै थियो। अनि मैले चाहिँ यति मात्र भिडियो बनाएँ, बाटो बाटोमा पाएको थियो। अनि युट्युब फ्यामिलीहरूले देखाउँछु भनेर मैले पनि भिडियो बनाएँ होइन साथीहरू। यति चाहिँ हामी चाहिँ बाह्रको जङ्गलमा आइसक्यौँ होइन, एकदम शीतल भयो क्या अब यहाँ जङ्गलमा आएपछि चाहिँ, किनकि यहाँ त अब घाम पनि लाग्दैन नि त, कालो जङ्गलहरू छ। अनि हेर्नु न, यस्तो ठुलो जङ्गलहरू छ। अनि म र भाइ छौँ दुईजना, मैले तपाईँहरूलाई भन्न बिर्सेको थिएँ होइन। अनि त्यसपछि कस्तो शीतल भइरहेछ, कुहिरोहरू पनि आइरहेछ। एक्लै हिँड्न चाहिँ डर लाग्छ यो जङ्गलमा, अनि त्यही भएर भाइलाई लिएर आएको। अब एक्लै डर लाग्छ नि त, त्यही भएर भाइलाई लिएर आएको साथीहरू। अनि अब हामी बाह्रको जङ्गल छिरिसकेको छौँ। अब कति 20-25 मिनट जति लाग्छ होला निस्किनको लागि। हामी निस्किन्छौँ। अनि त्यसपछि तल अलिक राम्रो ठाउँ छ, त्यहाँनिर फोटोहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ अलिअलि। अनि त्यसपछि फोटो भिडियो बनाएको क्लिपहरू पनि अलिअलि म हाल्छु भ्लगमा, तपाईँहरू हेर्नु होला ल। अनि त्यसपछि खासै त्यति राम्रो क्यामेरा त छैन, भाइको मोबाइलको क्यामेरा चाहिँ अलिक राम्रो रहेछ, भाइको मोबाइलबाट बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। टिकटक चाहिँ मेरोबाट अनि फोटो चाहिँ भाइकोबाट खिच्छु सोचिरहेको छु। अनि हामी हेर्नु, यस्तो शीतल छ हेर्नु न, कुहिरोहरू बादलहरू आइरहेको छ। अनि यहाँ त त्यति जङ्गल छैन, सिस्नु होला हौ।
होइन,
यहाँ त त्यति जङ्गल छैन, यहाँ पर चाहिँ अलिक जङ्गल छ होइन। अब म तपाईँहरूलाई देखाउँछु त्यहाँको जङ्गल पनि। अनि म बाह्र आएको चाहिँ फर्स्ट भ्लग होला सायद, बाह्र आउँदा बनाएको भ्लग चाहिँ, युट्युब च्यानल भर्खर भर्खर खोलेको। अनि त्यसपछि दुईवटा भ्लग चाहिँ मैले पोस्ट गरिसकेको छु, कसले हेर्दै हुनुहुन्छ अनि सेयर गरिदिनु होला होइन। चाहिँ गर्मी हरायो, त्यही भएर मैले पनि केस छोडेँ साथीहरू। अहिले चाहिँ पानी आएको थियो। हेर्नु, यति धेरै ठुलो जङ्गल चाहिँ आइपुग्यौँ हामी। यस्तो जङ्गलमा हेर्नु, कस्तो कालो जङ्गल छ है, हेर्दा डर लाग्ने जङ्गल छ होइन। अनि कस्तो गर्मी शीतल आनन्द भइरहेछ क्या, यहाँ चाहिँ चिसो भइरहेछ। अनि ए यहाँ त साँच्ची त्यो के को काठमा उम्रिने च्याउ पाइन्छ होइन साँच्ची? त्यो कटुस कि केमा उम्रिन्छ नि त, अनि खान मिल्छ नि त, त्यो लेकतिर पाइन्छ भन्थ्यो नि त। अनि यस्तो जङ्गल छ हेर्नु साथीहरू, यति ठुलो कालो जङ्गल छ है। अलिक भिडियो राम्रो देखिएन होला, तर रियलमा चाहिँ यस्तो राम्रो छ नि है। अनि अब हामी यहाँ त फोटो नखिचौँ है, कालो छ, कहाँ खिच्ने? अनि सिनै राम्रो आउँदैन पछाडिको, बरु टिकटक चाहिँ बनाउने कि यस्तोमा टक्कै हिँडेर। ल त, ल त साथीहरू, पर भेट्छौँ है त। साथीहरू, अब हामी जङ्गलबाट निस्किन लागेको छौँ। जङ्गल निस्केपछि अलिकति भलिबल ग्राउन्ड छ, अनि त्यहाँनिर हामी फोटो खिच्छौँ, किनकि त्यहाँबाट पछाडिको सिन अलिक राम्रो आउँछ नि त। अब यहाँ त हेर्नु, यस्तो कालो जङ्गलमा कस्तो सिन आउँछ होला हेर्नु त है। अनि यस्तो धेरै बादल, फेरि आजको आज बादल पनि लागिरहेछ हौ। फोटो खिच्नु भनेको जुर्दै जुर्दै, जुन दिन हामी आउँछौँ त्यही दिन चाहिँ बादल लाग्छ, अनि फोटो पनि राम्रो आउँदैन। अनि आज अब हामी जङ्गल निस्किन लागेको छौँ साथीहरू। हेर्नुहोस्, हामी ठुलो जङ्गल निस्किसक्यौँ। अब अलिक यता साइड साइडमा भलिबल ग्राउन्डमा निस्किन लागेको छौँ। अनि हामी फोटोहरू खिच्छौँ, अनि त्यसपछि हामी फेरि तल रायचोकमा झर्छौँ साथीहरू। अनि तल भेट्नुपर्छ है त। म के कामको लागि आएको भनेर तपाईँहरूलाई भनेको पनि छैन, यस्तो फोटो खिच्नको लागि, डुल्नको लागि आएको आज चाहिँ म। ल त साथीहरू। अनि साथीहरू, यो चाहिँ लिम्चुङबुङ गाउँपालिका हो, मेरो बलम्ताको, हेर्नु है। साथीहरू, म चाहिँ बाह्राको रायचोकमा पुगेर पनि यो बनाएर छिर्किसकेँ। खासमा चाहिँ म यो बनाउन आएको, अनि यो पनि किनेँ, अनि के अरे मोबाइल पनि बिग्रेको थियो, मोबाइल पनि बनाउन आएको थिएँ। अनि मेरो काम चाहिँ सबै पुरा भयो, यो बनाउन आएको यो पनि पुरा भयो होइन। अनि म चाहिँ फिर्किँदैछु। हेर्नु है, यस्तो भ्यू छ बाह्राको, हेर्नु, पुरै कुहिरो लागिरहेछ। अनि तर शीतल छ है, हाम्रो गाउँभन्दा हुन त लेक हो नि त यो, त्यही भएर शीतल छ। अनि यहाँनिर मान्छेहरू हुनुहुन्छ यहाँनिर, अनि म चाहिँ यहाँनिर गर्दैछु। नाना बस्नु है, हामी हिँडेको। अँ, हिँडेको। अँ, म भ्लग बनाएको। ल हाई भनिदिनु न त मेरो भ्लगमा सबैजनाले। अनि यहाँ चाहिँ मान्छेहरू राख्नु हुँदो रहेछ, मैले चिनेको पनि छैन। एकजना नाना चाहिँ हाम्रो गाउँकै हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ चिनेको थिएँ, अरूलाई चिनेको थिइनँ। अनि हाम्रो पनि भिडियो बनाइदिनु भन्दै हुनुहुन्थ्यो। ल त साथीहरू, अब म घर पुग्ने बेला तपाईँहरूसँग जोडिन्छु। Bye bye. साथीहरू, हामी चाहिँ बाजागाउँ भन्ने ठाउँ आइपुग्यौँ होइन। अब बाजागाउँमा के के सामानहरू किनेर अनि घर हिँड्नु सक्यौँ। म चाहिँ उकालो छ नि त, त्यही भएर सास बढिरहेको छ क्या, स स स भइरहेछ होइन। अनि अहिले चाहिँ 3 बज्न लागिसकेको छ। हामी आज फोटो खिच्नु भनेको है, जुन दिन हामी हिँड्छौँ त्यो दिन सायद त्यही बिग्रिन्छ क्या। उफ, पुरै बादल लागेर हेर्नु बाहिर यस्तो छ, यस्तो बादल बादल हौ बौला। अनि त्यसपछि यति धेरै कुहिरो कुहिरो लागिरहेको, कसरी फोटो खिच्ने होइन। फोटो पनि राम्रो भएन, त्यही पनि एक दुईवटा क्लिपहरू हाल्छु होइन। अनि राम्रो पनि भएन। भिडियो टिकटकहरू पनि बनाउनु राम्रो भएन। के गर्नु साथीहरू, पानी आउँदैछ अब छिटो छिटो घर जानुपर्ने, बाटोमा पानीले भेट्यो भने छाता पनि लिएको छैन, त्यही भएर गाह्रो छ हौ। ल त साथीहरू, अब म घर पुगेपछि एकैचोटि तपाईँहरूसँग भेट्छु है त। अब मोबाइलमा चार्ज पनि सकिन लागेको छ। कति पर्सेन्ट छ? 35% छ क्या साथीहरू। अनि अब घर जाने बेला एकचोटि तपाईँहरूसँग भेट्छु है त साथीहरू।